प्राचीन ग्रीसको स्पार्टामा हरेक नवजात शिशुको जन्मसँगै जीवन वा मृत्युको कठोर फैसला हुन्थ्यो। कमजोर वा कुनै शारीरिक कमी भएका शिशुलाई तैगेटस पर्वतको फेदीमा छाडिदिने प्रचलन थियो भन्ने लोकप्रिय विश्वास छ, जहाँ उनीहरूलाई मर्न दिइन्थ्यो। तर आधुनिक इतिहासकारहरूले यसको व्यापकतामाथि प्रश्न उठाएका छन्। यद्यपि 7 वर्ष पुग्ने बित्तिकै सबै बलिया बालकहरूलाई घरबाट अलग गरेर एगोर्गे नामक सैनिक तालिम प्रणालीमा लगिन्थ्यो। यो तालिम यति निर्मम थियो कि यसको मुख्य उद्देश्य बाँच्नको लागि मात्र होइन, बरु मृत्युसँग पनि नडराउने निडर योद्धा बनाउनु थियो। स्पार्टाले कमजोरलाई ठाउँ छैन भन्ने सिद्धान्तमा विश्वास गर्थ्यो, जसले एक शक्तिशाली तर क्रूर समाजको जग बसाल्यो। एगोर्गेको पहिलो चरण 7 वर्षदेखि 12 वर्षसम्मका बालकहरूका लागि मुख्यतया कठोर शारीरिक अभ्यास र अनुशासनमा केन्द्रित थियो। उनीहरूलाई सधैँ खाली खुट्टा हिँड्न बाध्य पारिन्थ्यो, चाहे जतिसुकै चिसो होस् वा तातो। यो अभ्यासले उनीहरूको खुट्टालाई बलियो बनाउनुका साथै कठोर वातावरणमा अनुकूलन गराउन मद्दत गर्थ्यो। पढाइ र लेखाइलाई गौण मानिन्थ्यो। मुख्य ध्यान सहनशीलता, आज्ञाकारिता र समूहमा काम गर्ने क्षमतामा दिइन्थ्यो। यस चरणमा उनीहरूलाई आफूभन्दा ठूला केटाहरूको निगरानीमा राखिन्थ्यो, जसले उनीहरूलाई नेतृत्व र पालना दुवै सिकाउँथे। 12 वर्ष पुगेपछि एगोर्गे अझै क्रूर बन्थ्यो। बालकहरूलाई पातलो लुगा मात्र दिइन्थ्यो, चाहे जाडो होस् या गर्मी, र उनीहरूलाई भोकै रहन सिकाइन्थ्यो। उनीहरूले आफूलाई जीविका चलाउन चोर्नु पर्थ्यो, तर यदि चोरी गरेको पत्ता लागेमा कठोर सजाय दिइन्थ्यो, चोरी गरेकोमा होइन, समातिएकोमा। यसले उनीहरूलाई चलाख र सतर्क हुन सिकायो। उनीहरूलाई बोल्न पनि कमै अनुमति दिइन्थ्यो र बोल्नै पर्दा छोटो र सीधा भाषा प्रयोग गर्नु पर्थ्यो, जसलाई ल्याकोनिक शैली भनिन्छ। यो चरणले उनीहरूलाई जासुसी र लुकीछिपी काम गर्ने सिप पनि सिकाउँथ्यो, जुन पछि क्रिप्टेयामा उपयोगी हुन्थ्यो। तर अब स्पार्टाको सामाजिक संरचनाको सबैभन्दा रोचक पक्ष हेरौँ, जसले उनीहरूको सैन्य शक्तिलाई सम्भव बनायो। अन्य ग्रीक सहर राज्यहरूका महिलाको तुलनामा स्पार्टन महिलाहरूलाई धेरै स्वतन्त्रता र अधिकार प्राप्त थियो। उनीहरूलाई शारीरिक शिक्षा दिइन्थ्यो र कुस्ती, दौड तथा ज्याभलिन थ्रो जस्ता खेलहरूमा भाग लिन प्रोत्साहित गरिन्थ्यो। यसको उद्देश्य स्वस्थ र बलिया सन्तान जन्माउनु थियो। पुरुषहरू सैन्य शिविरमा हुँदा महिलाहरूले घर र जमिनको व्यवस्थापन गर्थे, जुन उनीहरूको समाजमा महत्त्वपूर्ण भूमिका थियो। उनीहरूले आफ्नो श्रीमान र छोराहरूलाई युद्धमा जाँदा ढालमा फर्किएर आऊ वा ढालसहित भन्ने प्रेरणादायी सन्देश दिन्थे, जसले उनीहरूको निडरता र देशभक्तिलाई झल्काउँछ। स्पार्टन समाजको आधारशिला हेलट भनिने दासवर्गमा टिकेको थियो। हेलटहरू स्पार्टाले जितेका छिमेकी राज्य मेसेनियाका मूल निवासी थिए र उनीहरूले स्पार्टन नागरिकहरूको लागि खेतीपाती र अन्य श्रम गर्थे। हेलटहरूको संख्या स्पार्टन नागरिकभन्दा 7 गुणा बढी भएको अनुमान गरिन्छ। उनीहरूलाई जग्गासँगै बाँधिएको हुन्थ्यो र उनीहरूलाई स्वतन्त्रता थिएन। हेलटहरूले गरेको उत्पादनले स्पार्टन नागरिकहरूलाई पूर्ण रूपमा सैन्य तालिम र युद्धमा ध्यान केन्द्रित गर्न अनुमति दियो, किनभने उनीहरूले खेती वा अन्य कुनै आर्थिक गतिविधिमा लाग्नु पर्दैनथ्यो। हेलटहरूको विशाल संख्याले स्पार्टनहरूमा सधैँ विद्रोहको डर पैदा गर्थ्यो। यस डरलाई नियन्त्रण गर्न स्पार्टनहरूले क्रिप्टेया नामक एक गोप्य पुलिस वा खुफिया बलको व्यवस्था गरेका थिए। यो एगोर्गेको अन्तिम चरणमा रहेका युवा स्पार्टन पुरुषहरूको समूह थियो, जसलाई रातमा लुकीछिपी हेलटहरूको बस्तीमा पठाएर डर पैदा गर्न र सम्भावित विद्रोही नेताहरूलाई मार्न आदेश दिइन्थ्यो। क्रिप्टेयाको मुख्य उद्देश्य हेलटहरूलाई सधैँ भयभीत राख्नु र उनीहरूलाई विद्रोह गर्ने साहस नदिई स्पार्टन शासनको अधीनमा राख्नु थियो। यो स्पार्टाको क्रूर नियन्त्रण पद्धतिको एउटा ज्वलन्त उदाहरण हो। अब स्पार्टाको सबैभन्दा प्रसिद्ध पक्ष उनीहरूको अजेय सैन्य रणनीतितर्फ लागौं। स्पार्टाको सैन्य शक्तिको केन्द्रमा फेलेन्क्स नामक प्रसिद्ध सैन्य संरचना थियो। यो एक घना आयताकार ढाँचामा खडा भएका हप्लाइट सैनिकहरूको समूह थियो, जसले एक अर्काको सुरक्षाको लागि ठूला ढालहरू काँधमा काँध मिलाएर समात्थे।
अगाडिका पंक्तिहरूले आफ्ना लामो भालाहरू अगाडि तेर्साउँथे, जसले शत्रुलाई नजिक आउनै दिँदैनथ्यो। लगभग 70-90 सेन्टिमिटर व्यासको गोलाकार ढाल हप्लन र 2-3 मिटर लामो भाला डोरी यो संरचनाका मुख्य हतियार थिए। यस गठनले स्पार्टन सैनिकहरूलाई युद्ध मैदानमा अभेद्य पर्खाल जस्तै बनाउँथ्यो। स्पार्टन सैनिकहरूले मुख्यतया तीनवटा हतियार प्रयोग गर्थे: डोरी, भाला, हप्लन ढाल र क्सिफोस तरवार। डोरी जुन 2 देखि 3 मिटर लामो हुन्थ्यो, यसलाई शत्रुलाई टाढाबाटै आक्रमण गर्न प्रयोग गरिन्थ्यो। हप्लन एक भारी गोलाकार ढाल रक्षाको लागि अत्यन्तै महत्त्वपूर्ण थियो र यसको वजन 7-8 किलोग्रामसम्म हुन सक्थ्यो। यसलाई शरीरको ठूलो भाग ढाक्न प्रयोग गरिन्थ्यो। यदि शत्रु नजिक आएमा स्पार्टनहरूले छोटो दुईधारे तरवार क्सिफोस प्रयोग गर्थे। यो लगभग 30-60 सेन्टिमिटर लामो हुन्थ्यो र यसलाई घनिष्ठ युद्धमा प्रभावकारी मानिन्थ्यो। इतिहासमा स्पार्टन बहादुरीको सबैभन्दा ठूलो उदाहरण 480 ईसापूर्वको थर्मोपाइलीको युद्ध हो। यस युद्धमा स्पार्टाका राजा लियोनिडासको नेतृत्वमा मात्र 300 स्पार्टन सैनिक र केही हजार ग्रीक सहयोगी सेनाले विशाल फारसी सेनालाई 3 दिनसम्म एउटा साँगुरो पहाडी मार्गमा रोकेका थिए। फारसी सेनाको संख्या 1 लाखदेखि 3 लाखसम्म अनुमान गरिएको थियो। स्पार्टनहरूको बलिदानीले अन्य ग्रीक सहर राज्यहरूलाई आफ्नो रक्षाको तयारी गर्ने समय दियो। यस मार्गबाट पार हुन चाहन्छौ भने आऊ र लेऊ भन्ने लियोनिडासको भनाई आज पनि उनको साहसको प्रतीक मानिन्छ। तर स्पार्टनहरूको जीवनशैली र संस्कृति केवल युद्ध मैदानमा मात्र सीमित थिएन, यसका अरू पनि अनौठा पक्षहरू थिए। स्पार्टनहरू आफ्नो छोटो, सीधा र स्पष्ट बोलीका लागि पनि प्रसिद्ध थिए, जसलाई ल्याकोनिक भाषण भनिन्छ। उनीहरू अनावश्यक शब्दहरू प्रयोग नगरी सिधै कुरामा आउँथे। उदाहरणका लागि, जब फिलिप द्वितीयले स्पार्टनहरूलाई यदि आफूले स्पार्टामा प्रवेश गरे भने उनीहरूको जमिन ध्वस्त पारिदिने धम्की दिएका थिए, स्पार्टनहरूले केवल एउटा शब्दमा जवाफ दिए, यदि यसले उनीहरूको आत्मविश्वास, कठोरता र व्यङ्ग्यपूर्ण स्वभावलाई देखाउँछ। यो शैली उनीहरूको सैन्य अनुशासन र सिधापनको प्रतिबिम्ब थियो, जहाँ समयको बर्बादी वा भावनात्मक शब्दहरूको लागि कुनै ठाउँ थिएन। अन्य धेरै प्राचीन ग्रीक सहरहरूले सुरक्षाका लागि विशाल पर्खालहरू निर्माण गर्दा स्पार्टा मात्र यस्तो प्रमुख सहर थियो जसको वरिपरि कुनै पर्खाल थिएन। उनीहरूले आफ्ना बलिया र निडर सैनिकहरूलाई नै आफ्नो सबैभन्दा राम्रो रक्षा पर्खाल मान्थे। स्पार्टनहरू विश्वास गर्थे कि भौतिक पर्खालहरूले मानिसहरूलाई कमजोर बनाउँछ र उनीहरूलाई आत्मनिर्भरताबाट टाढा राख्छ। यसले उनीहरूको अद्वितीय सैन्य मानसिकता र आत्मविश्वासलाई झल्काउँछ। उनीहरूले आफूलाई यति शक्तिशाली ठान्थे कि कुनै पनि शत्रु उनीहरूको सहरमा आक्रमण गर्ने साहस गर्दैन भन्ने सोच्थे। स्पार्टनहरूको आहार पनि उनीहरूको कठोर जीवनशैलीको अभिन्न अङ्ग थियो। उनीहरूले मेलास जोमोस वा कालो सुप भनिने एक प्रकारको साधारण र बेस्वादको परिकार खान्थे। यो सुँगुरको मासु, रगत, नुन र भिनेगर मिसाएर बनाइएको हुन्थ्यो। यसको स्वाद यति खराब थियो कि एकपटक सिसिलीका राजाले यसको स्वाद लिएपछि स्पार्टनहरूले किन मृत्युलाई डर मान्दैनन् भन्ने मलाई अब थाहा भयो भनेका थिए। यो आहार उनीहरूलाई कठिन परिस्थितिमा पनि सहनशील बनाउन र विलासिताबाट टाढा राख्न डिजाइन गरिएको थियो। चौथो शताब्दी ईसापूर्वमा स्पार्टाले एथेन्ससँग पेलोपोनेसियन युद्ध नामक एक लामो र विनाशकारी युद्ध लड्यो, जुन 431 ईसापूर्वदेखि 404 ईसापूर्वसम्म 27 वर्षसम्म चलेको थियो। यो प्राचीन ग्रीसको इतिहासमा सबैभन्दा महत्त्वपूर्ण द्वन्द्वमध्ये एक थियो। स्पार्टाको नेतृत्वमा पेलोपोनेसियन लिग र एथेन्सको नेतृत्वमा डेलियन लिग बीचको यो युद्धले ग्रीक विश्वको शक्ति सन्तुलनलाई स्थायी रूपमा परिवर्तन गर्यो। स्पार्टाले अन्ततः यो युद्ध जित्यो, तर यसले दुवै सहर राज्यलाई आर्थिक र सैन्य रूपमा कमजोर बनायो, जसको परिणाम स्वरूप पूरा ग्रीस पछि म्यासेडोनियाको लागि कमजोर बन्यो। स्पार्टाको सैन्य शक्ति अन्ततः यसको आफ्नै सामाजिक प्रणालीको कारणले कमजोर हुँदै गयो। एगोर्गेको कठोरता र निरन्तर युद्धका कारण स्पार्टन नागरिकहरूको संख्या तीव्र गतिमा घट्दै गयो।
चौथो शताब्दी ईसापूर्वको सुरुमा स्पार्टन नागरिकहरू हप्लाइट मात्र 2000 भन्दा कम थिए, जबकि शताब्दीौं अघि यो संख्या 9000 सम्म पुगेको थियो। नागरिकको संख्या घट्दै जाँदा उनीहरूलाई आफ्नो विशाल हेलट जनसंख्यालाई नियन्त्रण गर्न र युद्ध लड्न कठिनाई भयो। 371 ईसापूर्वमा थेब्स विरुद्धको ल्युक्ट्राको युद्धमा उनीहरूको हारले स्पार्टाको प्रभुत्वको अन्त गर्यो र ग्रीक विश्वमा नयाँ शक्तिको उदय भयो। स्पार्टाको इतिहासले मानव समाजको एउटा अनौठो प्रयोगलाई देखाउँछ, जहाँ सबै कुरा सैन्य शक्ति र अनुशासनको वरिपरि घुमेको थियो। उनीहरूले व्यक्तिगत स्वतन्त्रता र कलालाई बलिदान दिएर सैनिक राज्यको चरम रूप सिर्जना गरे। आज पनि स्पार्टन शब्द कठोरता, अनुशासन र निडरताको प्रतीकको रूपमा प्रयोग गरिन्छ। तर यो कस्तो समाज थियो जहाँ बाँच्नको लागि यति धेरै त्याग गर्नु पर्थ्यो? यसले हामीलाई सोच्न बाध्य पार्छ कि पूर्ण सुरक्षा र शक्तिको खोजीमा हामी कति मूल्य चुकाउन तयार छौँ र मानव स्वतन्त्रता तथा सृजनात्मकताको मूल्य कति हुन्छ।